जन्मदिनको धेरै धेरै शुभकामना।
त मेन भनेको अब एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामुले त मेरो।
भनेपछि मिडियाको मात्रै।
त्यस्तो त्यही हामी हिजो अस्तिदेखि दौडिरहेको थियो हलमा, त्यही भएर अलिक एक्जस्टेड थियो अनि घरमै बसिरहेको थिएँ, फ्यामिलीसँगै बर्थडे मनाएँ। अनि त्यसपछि हजुरहरू सबैजना आइदिनु भयो यहाँ। मेरो बर्थडे एकदमै स्पेसल फिल गरिरहेको छु। हजुरहरू सबैजना फ्यामिली जस्तो फिल हुन्छ भनौँ न। स्पेसली यो फिल्ममा आएर चाहिँ मलाई अझै कस्तो क्लोज फिल हुन्छ। हजुरहरूले यति माया एप्रिसिएसन दिनुभएको छ।
आज यो खुस्माको आजको बर्थडे चाहिँ तपाईँले जीवनभर कसरी याद गर्नुहुन्छ?
म जीवनभर I think मेरो खुस्मा टिम अनि हाम्रो अडियन्स अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएको थियो, त्यसरी नै सम्झिन्छु।
हजुरलाई चाहिँ अलिक कम्फर्टेबल र हुन्छ नि, केटी मान्छेको चाहिँ खास उमेर नसोध्नु भन्छ नि, तर तपाईँले चाहिँ ओपनली भन्नुभएको छ 25 वर्ष पुग्यो भनेर होइन, आजबाट 26 हो अब।
हो, 26, यस।
26।
हजुर, ओके। र हुन्छ नि फ्यामिली मेम्बर्सहरूको चाहिँ फर्स्ट विस कसको आयो, बहिनीहरूको कि मम्मी बाबाले गर्नुभयो कि के भन्नुभयो खास उहाँहरूले?
मेरो बहिनीको विस आयो सबैभन्दा अगाडि अनि एकदमै प्यारो टेक्स्ट थियो।
हजुर, ओके। फिल्म क्षेत्रबाट चाहिँ जस्तो चलचित्रकर्मीहरू यहाँको मिल्ने साथीहरू मल्लिकाजी, साम्राज्ञीजी, उहाँहरूको चाहिँ बर्थडे विस आयो कि आएन, कसको आयो फिल्म क्षेत्रबाट?
हजुर, मलाई मिनुनाजीले टेक्स्ट गरिसकेको थियो अनि हाम्रो साम्बालाको एक्ट्रेसले पनि टेक्स्ट गरिसकेको थियो।
हजुर, थिल्लेजीले।
हजुर।
ओके। उपासनाको आँखामा चाहिँ हामीले अलिकति आँखा रसाएको हो कि जस्तो फिल भइरहेछ होइन, यो चाहिँ सिरियसली नै इमोसनल हुनुभएको हो कि आँखामा केही खसेको छ?
ए हजुर, होइन, त्यही म भनौँ न हजुरहरू सबैजना आइदिनु भयो अनि मलाई यस्तो स्पेसल फिल गराइदिनु भयो अनि त्यही भएर सबैजना।
हामी देखेर इमोसनल हुनुभएको?
होइन, सुरुमा इमोसनल हुनुहुन्थेन, खुसी नै हुनुहुन्थ्यो। गेमीजीको एन्ट्री भएपछि अलि इमोसनल हुनुभएको त्यो चाहिँ हो, नत्र
एकदम एकदम एकदम।
के कुराले चाहिँ हजुरलाई इमोसनल गरायो, थोरै सेयर गर्ने?
हजुर, त्यही अब भनौँ न हजुरहरू सबैजना हुनुहुन्छ मेरो बर्थडेमा अनि त्यही भएर नै एकदमै स्पेसल फिल भइरहेछ। अनि फिल्म पनि रिलिज भएको छ अनि यो फिल्म एकदमै स्पेसल छ, म जहिले भनिरहेको हुन्छु। सो कस्तो टाइमिङ मलाई कस्तो मिलेको जस्तो फिल भएको कि लाइक मेरो यस्तो स्पेसल फिल्म पनि सँगै रिलिज भयो अनि बर्थडे पनि हजुरहरू यही टिमसँग हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै।
हो। धीरजजीको पनि यही टिमसँग बर्थडे विस भयो होइन? के छ ट्रेलर रिलिजको दिन के
ट्रेलर रिलिजको दिन। हजुर।
हजुर।
छ धीरजजी, त्यो आफ्नो बर्थडेलाई चाहिँ स्पेसल, मतलब जीवनमा खुस्माको यो टिमसँगको बर्थडे चाहिँ कसरी याद गर्नुहुन्छ?
होइन, त्यही अफकोर्स भनौँ न, हिजोबाट जुन हाम्रो मुभी रिलिज भएको छ, दर्शकहरूको यो माया यो साथले नै भनौँ न आज उपासनाको बर्थडे पनि यस्तो रमाइलो भइरहेको छ। I think त्यही हो, we will always remember our birthdays as Kusma, so त्यही नै हो I think.
ए ल ल।
उपासनाजी, जस्तो तपाईँले सेयर गर्नुभएको थियो कि एउटा इन्टरभ्यूमा, मेरो चाहिँ बर्थडे चाहिँ घरमा खासै वास्तै गर्नुहुन्न होइन, मेरो एउटा एक्सपिरियन्स थियो।
ए हजुर,
आजको चाहिँ कति स्पेसल भयो, परिवारबाट कति इम्पोर्टेन्ट लिनुभयो?
ए हजुर, त्यही अब म ठ्याक्क मेरो पेरेन्ट्सहरू तलै आइपुग्नु भयो जस्तो लाग्यो मलाई। मैले सेयर गरेको थिएँ मेरो बर्थडेमा मेरो मामुले ओ तिमी केक लिएर आऊ भनेर भन्नुभएको थियो अनि आज चाहिँ आफैले ल्याउनु भएको थियो।
ओके, अब चाहिँ जस्तो खासमा चाहिँ नेपालमा चाहिँ होइन 25 वर्षको एजलाई चाहिँ एउटा बिहेको एज होइन, 20 देखि 25 चाहिँ महिलाले बिहे गर्नुपर्छ भनेर चाहिँ चिकित्सकहरूले पनि भन्ने गरेका छन् क्या।
हजुर
तपाईँको केसमा के छ अब?
26 लाग्नुभयो आजदेखि।
हजुर, त्यही त अब केटा पाएपछि बिहा गर्छु नि।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ नि। धीरजजी, उहाँलाई के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नुहुन्छ बर्थडे?
होइन, म त केही पनि
उसको मेरो भन्दा त उसको भइसक्यो हौ।
होइन, सुझाव त के सुझाव दिनु अब, भनौँ न उसले राइट मान्छे पाएपछि त I'm sure she would think about it as with everyone else.
अब डिरेक्टर सरबाट पनि अलिकति शुभकामना सहित खुसी बाँड्नुहोस् न, अलिक नजिक भएर।
यो जोडीलाई नै शुभकामना दिँदा नि हुन्छ।
हो, मैले अघि भने जस्तै
आइसक्यो त नजरै जोडी।
उसमा साँच्चै हामी भाग्यमानी, हाम्रो टिमलाई नै के मान्छौँ भने दुवैजनाको बर्थडे हामीले मनाउनु पायौँ नि त। टिजर ट्रेलरको दिनमा गेमीको, आज अब ठ्याक्कै उसको र मेरो चाहिँ एउटै दिन पर्दो रहेछ क्या जन्मदिन, फ्राइडे क्या, फ्राइडे
त्यही फ्राइडे।
ए फ्राइडे।
ए म त आजै भनेर।
फ्राइडे फ्राइडे बार भन्छ होला, दिन भन्छ त्यो बार भन्छ बार त्यो रहेछ।
हजुर, दिन दिन मेरो पनि फ्राइडे नै।
त्यस कारणले गर्दा अब जस खुसी लाग्यो तपाईँहरूसँग
मेरो चाहिँ सन्डे हो।
त्यही भएर घामले बढेको रहेछ।
अब दुवैजना नै भेट भयो कुस्माकै कारणले गर्दा
अनि फेरि सूर्य ग्रह पनि सूर्य हो।
एकदमै भाग्यमानी ठान्दछु अनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि एकदमै सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अडियन्सहरूलाई पनि निकै धन्यवाद दिन चाहन्छु। हामी मात्र होइन कि तपाईँहरू सम्पूर्ण दर्शकज्यूहरूसँग हामीले सँगै मनाउनु पाएका छैनौँ, तर हामी के फिल गरेका छौँ भने हजुर सँगै बसेर मनाइरहेको छौँ भन्नेछौँ। हजुरहरूले उहाँसम्म पुऱ्याइदिनु होला भन्ने हजुरप्रति एउटा लाइफमा त गेमी र कुस्माबाट भएको छ भने जिन्दगीभरि बन्न सक्ने त्यो जति मेरो लागि खुसी हुनेछ।
वा
उहाँहरूको इच्छा हो, यदि जिन्दगी जाने इच्छा जान्छ भनेदेखि तपाईँहरूको त्यो हुन्छ नि मेरो लागि पुरै ठुलो खुसी हुनेछ। तपाईँहरूले सोच्नु होला है,
सोच्नु होला।
नेपाली फिल्म क्षेत्रमा कोही डिरेक्टरले यसरी रिल कपाललाई रियलै होस् भनेर शुभकामना दिनुभएको छैन, पहिलोचोटि नै हो यो।
एक्ज्याक्टली होस् भनेर चाहने हो अनेस्टली है।
पहिलोचोटि होला है।
तपाईँहरूको इच्छा हो फेरि है। किनभने दुवैजना पर्फेक्ट छन् क्या सबै चिजमा होइन, सबै चिजमा।
जोडी सेटेड, जोडी सेटेड।
त्यो कारणले गर्दाखेरि मलाई लाग्छ I'm very happy है।
ओके ओके, धीरजजी आज गिफ्ट चाहिँ के दिनुभयो त उपासनाजीलाई विस सँगसँगै?
हजुर, कहाँ त्यो त सिक्रेट हो नि, कहाँ तपाईँहरूलाई भन्नु?
गिफ्ट चाहिँ के दिनुभयो? ए हो, ए सिक्रेट हो। ओके, भनेपछि भन्न मिलेन, भन्न मिलेन।
हजुर, भन्न मिलेन।
ओके, उपासनाजी चाहिँ मम्मीहरूले चाहिँ केक मात्रै लिएर आउनुभयो कि पैसाहरू पनि दिनुहुन्छ यसो खाममा हालेर?
अब बल्ल राम्ररी भेट्दैछु अब।
कि तपाईँले नै उल्टै मेरो पेमेन्ट है यो भनेर आफै दिनुपर्छ के छ?
त्यसपछि केक त पाइन्छ है।
होइन, मामु त दिसिन्छ।
ए उल्टै दिनुहुन्छ? ए तपाईँले चाहिँ दिनुपर्छ कि पर्दैन घरमा यसो कहिलेकाहीँ?
म दिनुपर्छ भन्ने चाहिँ होइन, तर दिइरहेको हुन्छु आफै
ए ओके, दिइराख्नु भएको हुन्छ।
आफै आफ्नै इच्छाले
इच्छाले।
ओके, तपाईँ सोध्नु।
होइन।
के बिहेको कुरा यहाँ चलि नै रहँदा एउटा क्वेसन सोधि नै हाल्नु मन लाग्यो होइन, छोरी भएको हिसाबले पनि सोध्न चाहन्छु। यो चाहिँ उमेर चाहिँ 25 भइसकेछ होइन हजुरको?
आज अब मैले परिचय गराउँदैछु, उहाँ चाहिँ अर्को प्रोड्युसर हुनुहुन्छ, उहाँले यो विस गर्नु चाहिँ अब
नमस्ते नमस्ते,
ए ओके,
लगभगको लाइनमा। उहाँ अहिलेसम्म आउनु भएको
एकदमै ह्याप्पी बर्थडे।
ए उहाँ अहिलेसम्म आउनु अब सकाइदिने।
लास्ट क्वेसन बाँकी छ क्या एउटा उपासनालाई।
ए हो,
त्यही भएर सकाइदिउँ कि अब चाहिँ भयो।
एक्चुली यो मुभी चाहिँ
राम्रो भयो नि, गिफ्ट दिनुभयो भने केकै सोध्नुभयो।
एकदमै लङ अवेटेड मुभी पनि थियो र दर्शकको जुन चाहना इच्छा अनुसार जुन दर्शकले फ्लेभर मन पराउनुहुन्छ त्यो चाहिँ यो कुस्मा मुभीले एकदमै दिइरहेको छ भन्ने मलाई आभास पनि भइरहेछ अहिलेको जुन प्रदर्शनी हेर्दाखेरि।
ल ल, म पनि भिडियो बल्ल बल्ल
र अब यो मुभी ठ्याक्क रिलिज के अरे ट्रेलर रिलिज हुने बेलामा हाम्रो गेमीको पनि बर्थडे परेको थियो, एज अ गिफ्टको रूपमै त्यो पनि भयो र हाम्रो कुस्माज्यूलाई पनि यो मुभी एउटा गिफ्टकै रूपमा हामी एकदमै समर्पण गर्न चाहन्छौँ र उहाँहरूको प्रोफेसनल र पर्सनल दुवै लाइफ चाहिँ एकदमै सक्सेस होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो सेक्टरमा उहाँहरूले सोचेको आँटेको कुरा चाहिँ एकदमै।
त मेन भनेको अब एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामुले त मेरो।
भनेपछि मिडियाको मात्रै।